नमस्कार दर्शकवृन्द, म यादब देवकोटा। एनआइटिभी मिडिया प्रणाली अन्तर्गत भिजन नेपाल टेलिभिजन, नेपाल जापान डट कम, न्युजएनआरएन र भिडियो चौतारीको यो प्रस्तुतिमा यहाँहरू सबलाई स्वागत छ। यति बेला हामीले विगत 8 वर्षदेखि जापानमा हराइरहेकी नेपाली चेली सबिना महर्जनको विषयमा कुराकानी गर्नेछौँ। सबिनाका बारेमा कुराकानी गर्न हामीसँग सबिनाका पिता सानुलाल महर्जन यति बेला स्टुडियोमा उपस्थित हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
सबिना कहिले जापान गएकी थिइन्?
2008मा वैशाखको 1 गते, अप्रेलको 13 तारिकमा ऊ चाहिँ नि अब जापान एसिया यो एकाडेमीमा 2 वर्षको कोर्सको लागि चाहिँ पढ्छु भनेर जानुभएको।
हजुर।
अब 16.5 महिनासम्म अब हामीसँग सबै यो अनलाइनमा फोनमा कुरा भइरहेको थियो। अब त्यतिसम्म अब सबै कुरा सबै उसलाई ठिकै थियो। अप्रेलको चाहिँ नि 26 तारिकमा कुरा गरेको छोरी, अनि त्यहाँबाट 81 चाहिँ नि 31 तारिकमा अपार्टमेन्टमा पनि छैन अनि स्कुलमा पनि आएन भनेर चाहिँ नि त्यो धर्म अधिकारीले चाहिँ नि मलाई चाहिँ नि फोन गरेको थियो त्यो बेलामा।
धर्म अधिकारी भनेको
त्यो चाहिँ नि लाने चाहिँ धर्म अधिकारी, त्यो धर्म अधिकारी भनेको त्यो स्कुलको डाइरेक्टर,
लाने भनेको जापानमा उसले स्कुल चलाउने, जापान
उसको त्यो सिनोकुमाको स्कुलमा डाइरेक्टर बनाइराखेको थियो।
स्कुल नै उसैले खोलेको कि ऊ स्कुलको कर्मचारी मात्रै?
त्यो सिनोकुमाको स्कुलमा उसलाई डाइरेक्टर बनाएर ऊ चाहिँ नि अब मान्छे लाने पढाउने उताउति गर्थ्यो।
ए
अनि हुँदा अब चाहिँ नि 31 तारिकमा चाहिँ नि अगस्तको 31 तारिकमा अपार्टमेन्ट पनि छैन, अनि अब उता स्कुलमा पनि आएन भनेर चाहिँ कुरा गर्दाखेरि फोन गर्दाखेरि फोन अहिलेसम्म फोन चाहिँ लागेको छैन।
त्यही त। अनि तपाईँहरूलाई के लाग्छ कारण यति लामो समयसम्म बेपत्ता हुनुको कारण के होला जस्तो लाग्छ? केही शङ्का कुनै केही गर्ने त्यस्तो केही छ?
अब शङ्का भनेको त अब चाहिँ मैले त पहिला नै अब यो अब एक हप्तासम्म अब फोन नगरेपछि अब मलाई माया माऱ्यो भनेर फोनै गरेन भनेर कराउँथ्यो छोरी होइन। अब 8-8 वर्ष भइसक्यो, 8 वर्ष अब भनौँ न, अब अगस्त आएपछि 8 नागेर 9मा जान्छ। अहिलेसम्म चाहिँ यहाँ छ उहाँ छ भन्ने अहिलेसम्म केही अत्तो पत्तो छैन। नहुँदाखेरि चाहिँ नि अब सधैँ अनि धर्म अधिकारी अब त्यो छैन हुँदाखेरि चाहिँ अब फेसन गर्नुपर्ने, अब उसले चाहिँ फेसन गर्छ यहाँ त्यहाँ गरेर आलटाल गरेर महिनौ महिना त्यत्तिकै बितायो त्यसले धर्मराज अधिकारीले बिताएर। अनि चाहिँ नि हाम्रो सिंहबहादुर श्रेष्ठ चाहिँ त्यो बेला डिआइजी हुनुहुन्थ्यो, उसले चाहिँ एकचोटि अनि झपारेपछि उहाँले चाहिँ अनि त्यहाँबाट अदालतबाट अनुमति लिएपछि मात्रै अनि त्यहाँबाट चाहिँ पुलिसले चाहिँ अब खोज्न मिल्छ भनेर त्यहाँबाट अनुमति दिइसकेपछि अनि त्यहाँबाट चाहिँ खोज तलास हुँदाखेरि अब म चाहिँ नि अब कराउँदा कराउँदा अहिले चाहिँ 9-10 महिना हुँदाखेरि म चाहिँ फेरि त्यहाँ जापानमा गएर अनि त्यो सबै अब मिडियामा पनि त्यहाँ दिएको छ एउटा कान्तिपुरमा, कान्तिपुर जस्तै हाम्रो पत्रिकामा त्यो ऊ दिएर सबै ठाउँमा गएर त्यो बस्ने ठाउँ काम गर्ने ठाउँमा सबै, अनि उहाँको चाहिँ काम गरेको पैसा पनि अब 1,21,000 छ, त्यो काममाबाट निकालेको छैन। अनि त्यो अब चाहिँ 26 तारिकमा हो कि 25 तारिकमा 20,000 यान चाहिँ निकालेको मात्रै देख्यो, त्यहाँबाट देखेन। अनि त्यो उसको चाहिँ फोन चाहिँ अब हाम्रो त्यो एस ब्याङ्कबाट लिएको रहेछ। अनि उसको 2 लाख सन्चन पैसा थियो, अहिले जम्मै अब कटाउँदा कटाउँदा पैसा पनि सिधिसकेको जस्तो छ। अब धर्मराज अधिकारीले चाहिँ नि अब अहिलेसम्म अब हाम्रो लागि अब केही गरेकै छैन है। अनि अब चाहिँ नि अब सोधे पनि अलि अब कस्तो कस्तो गरेर अहिले चाहिँ अब मेरो विचारमा अब उनीहरूकै केही छ कि जस्तो पनि लाग्छ। अब हामी त त्यो ठुलो मान्छेको हामी जापान जस्तोमा हामीभन्दा अब यहाँ भए पनि त कति गाह्रो छ, जापान जस्तोमा हामी गएर अनि अब
त्यही त, ल ठिकै छ होइन। अनि अब उनीसँग तपाईँहरूको जब हराउनुभन्दा अगाडि जुन टेलिफोनमा वा अनलाइनमा कुराकानी हुँदाखेरि उनले चाहिँ आफूलाई कुनै समस्या परेको वा कुनै खतरा भएको वा त्यस्तो कुनै सङ्केत दिएको थिएन?
हजुर। त्यो कुनै सङ्केत दिएको छैन, कुनै सङ्केत दिएको छैन।
थिएन है।
अनि अब उसको चाहिँ 1.25 लाख जति कमाइ हुन्छ, अनि 40 लाख चाहिँ अब कोठा भाडा तिर्नुपर्छ, अनि 20-25 हजार अनि उसलाई खानालाई चाहिन्छ, पैसा पनि बच्छ। अनि उहाँ छोरीले चाहिँ मैले चाहिँ 1.5 वर्षको पैसा तिरिदिएको थियो, 15,05,000 मैले त्यहाँ स्कुललाई पठाइदिएको। अनि पछि चाहिँ नि अब छोरीले पनि 3 महिनाको तिरेर 21 महिनाको पैसा चाहिँ नि अब तिरेको छ।
ए भनेपछि कलेजमा तपाईँले पठाइदिएको भन्दा बढी पैसा पनि तिरेर उसले आफूले पढ्ने मेसो चाहिँ नि राम्रो गरिसकेको थियो, काम पनि राम्रै थियो होइन।
हजुर हजुर।
त्यही पनि अब यसरी बेपत्ता, अनि यो यसरी बेपत्ता भइसकेपछि तपाईँहरूले पहिलो स्टेप के चाल्नुभयो? तपाईँ नेपाल सरकार मार्फत जानुभयो कि वा जापानमा रहेका चाहिँ नेपाली समुदाय वा त्यो एनआरएन वा अरू विभिन्न सङ्घ संस्थामा जानुभयो कि के गर्नुभयो?
अनि अब
अनि त्यहाँबाट कस्तो कस्तो प्रतिक्रिया कस्तो प्राप्त हुनुभयो?
यहाँबाट चाहिँ नि अनि परराष्ट्र मन्त्रालयबाट अब त्यहाँ पनि अब गएर माने, अनि हनुमान ढोकामा पनि अब हामीले इन्टरपोलमा त्यहाँ पनि निवेदन दिएको छ, त्यहाँ अनि हाम्रो त्यहाँ जावलाखेलमा पनि छ। अनि अब सबै मार्फत यो चाहिँ नि मैले यता जापान एम्बेसीमा पनि दिएको छ, परराष्ट्र मन्त्रालय, अनि यहाँ देश कार्यालय हनुमान ढोकामा पनि यो सबै जारी छ। यो इन्टरपोलमा पनि छ यो। अब हुँदाखेरि अहिलेसम्म केही ऊ भएको छैन।
अनि त्यही त, अब इन्टरपोलसम्म विषय पुगिसकेको छ होइन।
हजुर।
अब यो खोजीमा कुनै खोजीको चाहिँ कुनै नतिजै नआउनुको कारण चाहिँ के हुनसक्छ त? के लाग्छ तपाईँलाई?
अब
जस्तो कि अब एउटा पिता भएको नाताले तपाईँलाई पीडा पनि छ होइन।
हजुर हजुर।
अब जस्तो कि भगवान्ले त्यस्तो नगर्नु, तर कि सास चाहियो कि लास चाहियो भन्ने कुरा हुन्छ हाम्रो होइन।
अब
किन यो जापान जस्तो देशमा अब सूचना प्रविधि त्यत्रो विकास छ, अपराधीहरू चाहिँ पक्राउ गर्ने सवालमा त्यत्तिकै स्ट्रङ छ उनीहरू होइन।
हजुर।
अब एउटा जापानिज नागरिकलाई चाहिँ नै त्यस्तो बेपत्ता भएको भए जापानले किन, जापानको सरकार वा पुलिसले किन यति चाहिँ आलटाल गर्थ्यो होला वा होइन भनौँ त्यस्तो भएको हुनाले तपाईँलाई किन के लाग्छ? अहिले हाम्रो नेपालको तर्फबाट पर्याप्त मात्रामा दबाब नपुगेको हो कि त्यहाँ रहेका नेपालीहरूले चाहिँ एकताबद्ध ढङ्गले प्रयास नगरिदिएका हुन् कि के लाग्छ?
अब हामीले त अब जवाफ पनि पुग्ने गरेर पटक पटक उसलाई चाहिँ लेखेर यो परराष्ट्र मन्त्रालयलाई दिएर अनि जापान त्यहाँ अब राजदूतलाई पनि जानकारी गरेर 3-4 पटक त मैले त्यहाँ लेखेर पठाएको थियो। अनि त्यहाँबाट अब यति यति काम भयो भनेर त्यहाँबाट चाहिँ अब मैले जावलाखेलको देश कार्यालयबाट त्यहाँ इन्सपेक्टर साहबले लेखेर अनि त्यसको जानकारी पनि त्यहाँ लिएको थियो। त्यहाँबाट के कति भएको अब अनि यो 24वटा कम्पनीसँग चाहिँ यो गाडी कम्पनीसँग त्यहाँ पनि सोध्यो। अनि त्यहाँबाट चाहिँ अब ट्राफिक समुद्र प्रहरी सबैसँग सोध्यो, अहिले चाहिँ अत्तो पत्तो छैन भन्ने कुरा चाहिँ त्यसरी लेखेको छ। लेखेर इन्ताकसम्म अहिले केही ऊ गरेकै छैन। अब प्रहरीलाई मैले अब त्यहाँ फोन गर्दाखेरि हामीले चाहिँ अब सबै ऊ गरिरहेछ, जानकारी आएपछि फोन नम्बर छ फोन गर्छु भन्छ, त्यति नै हो। अहिले त्यतिकै बसिरहेको छ।
होइन, यो त एउटा अचम्मको विषय त भयो नि होइन। अब एउटा व्यक्ति 8 वर्षदेखि हराइरहेको छ, ऊ जीवित छ वा मृत छ केही थाहा छैन।
हजुर हजुर।
अब केही न केही सुराग त नपाउने भन्ने त हुँदैन। अब तपाईँको अर्की छोरी उता विनित अब अस्ट्रेलियामा हुनुहुन्छ होइन,
हुँदैन। अब छोरी अब अस्ट्रेलियामा छ।
उहाँले अस्ति एउटा प्रेस रिलिज पनि पठाउनु भएको थियो, यसमा चाहिँ गम्भीर षड्यन्त्र भएको हुनसक्छ भन्ने शैलीबाट। के तपाईँलाई के लाग्छ, त्यस्तो केही छ?
अब मेरो विचारमा त्यस्तै अब षड्यन्त्रै जस्तै पनि लाग्छ, किनभनेदेखि त्यो स्कुलको बापतबाट चाहिँ नि अब उनीहरूले चाहिँ यो पत्रकार सम्मेलन गरेर उताउति त्यो कोठामा पनि अब म जाँदाखेरि त्यहाँ अब भनौँ न त्यो बस्ने अगाडि चाहिँ नि कुखुराको मासु पसल छ, त्यो मासु पसलमा चाहिँ नि अब हराएर चाहिँ नि अब पुलिस गएर त्यहाँ उ गर्दाखेरि त्यहाँबाट चाहिँ नि अब विदेशी टाइपको 3जना एकजना अब केटी आएर चाहिँ नि गाडीमा राखेर लग्यो भन्ने चाहिँ नि त्यतिसम्म चाहिँ त्यो धर्म अधिकारीले मलाई चाहिँ जानकारी दिएको।
भनेपछि तपाईँको एउटा विदेशी केटीलाई गाडीमा राखेर लिएर गयो भन्ने कुरो भनेपछि अपहरणको शङ्का।
अनि त्यहाँ म जाँदाखेरि त्यहाँ अब जापानमा हाम्रो काठमाडौँमा अब नेपालमा जस्तो होइन, त्यहाँ पसल भनेको त अब त्यहाँ कुखुरा मासु पसल चाहिँ त्यहाँ थरीथरीमा हुँदैन। अनि अब एक ठाउँमै हुन्छ त्यहाँ, अब अन्डरग्राउन्डमै सबै पसल हुन्छ, एउटा मात्रै हाम्रो काठमाडौँमा जस्तो कुखुरा मासु पसल त्यहाँ हुँदैन। अनि त्यो पसलले नभएकै हुनाले चाहिँ मलाई धेरै शङ्का लाग्छ कि त्यो त्यहाँ त अब मासु पसल त हुनु पर्यो नि, उसले भनेको अनुसार हुनु पर्यो नि, त्यहाँ मासु पसल त छैन। त्यहाँ हाम्रो नेपालमा जस्तो एउटा सत्र खोल्ने बित्तिकै त्यहाँ मासु पसल राख्ने त त्यहाँ चान्सै छैन। उहाँ त अब चाहिँ अब 10 तला 15 तला घर हुन्छ, तल अन्डरग्राउन्डमा सबै पसल हुन्छ, हरेक पसल त्यहीँ हुन्छ। त्यो मासु पसल त्यहाँ मात्रै हुने होइन। अनि त्यसो भएर त्यहाँबाट मलाई शङ्का लाग्छ। अनि अब म जाँदाखेरि अब मलाई चाहिँ नि अब फगाइ फुलाइ बुझाएर यतिकै अब भएर अनि अब शङ्का त लागेछ, लागेर अब हामीले केही गर्न मिल्दैन।
होइन, त्यही त होइन, त्यो तपाईँहरूलाई यो मासु पसलको अगाडिबाट त्यहाँबाट चाहिँ नि गाडीमा हालेर लिएर गयो भनेर जानकारी दिएको कसले?
पुलिस लग्यो भने चाहिँ यो धर्म अधिकारीले जानकारी दिएको, अधिकार दिँदाखेरि अनि त्यहाँ त मासु पसलै छैन।
धर्म अधिकारी जानकारी। अनि त्यो जानकारी भइसके एकछिन है, होइन ठिक छ। अहिले त्यो मासु तपाईँ जाँदाखेरि त्यो मासु पसल त्यहाँ थिएन भनेपछि त्यति जानकारी आइसकेपछि त्यो मासु पसलेलाई चाहिँ किटानी गरेर निवेदन दिएको कि नदिएको?
छैन छैन। हामीले त्यसलाई चाहिँ केही निवेदन त्यो मासु पसललाई हामीले दिनुपर्ने त छैन। उसले मलाई चाहिँ अब धर्म अधिकारीले मलाई चाहिँ नि त्यो मासु पसलमा त्यहाँ अब त्यहाँबाट चाहिँ नि अब पुलिसले सोधपुछ गर्दाखेरि त्यसरी भनेको भन्ने चाहिँ नि अब जानकारी मात्रै पाएको, त्यही जानकारी हजुरलाई मैले भनेको।
त्यही त, यो उनको खोजीमा तपाईँले अब यहाँ नेपाल सरकारको तर्फबाट नेपाल कुनै त्यस्तो गम्भीर पहल भयो कि भएन?
यहाँबाट पनि अब भयो, त्यो हाम्रो चाहिँ त्यो गणेश योजनको पालोमा थियो होइन। उहाँ पनि अब म जाँदाखेरि उताबाट त्यो टोपास भन्ने दुईजना त्यहाँ पठाएको थियो, त्यहाँ फुकुओकामा टोकियोबाट कम्तीमा 1.5 घन्टामा आउनुपर्छ प्लेनमा। उहाँहरू पनि 1-2 दिन बसेर हामी सँगै त्यहाँ फेरि म यहाँबाट चाहिँ जुलाईको 25 तारिकमा गएको, 26 तारिक बिहान पुग्यो। अनि त्यहाँबाट चाहिँ नि अब 28-29 तारिकमा फेरि टोकियोमा गएको। गएर चाहिँ नि अनि अब त्यहाँ त अब 2-3 दिन मात्रै बस्यो। त्यहाँबाट 29 तारिकमा त फेरि 12 बजेतिर त फेरि त्यहाँ टोकियोमा गयो। अनि टोकियोमा जाँदाखेरि अनि हाम्रो त्यो पुलिसको ठुलो मान्छे देशकासम्म गएको थियो, पुलिसको चिफ भनौँ न।
अनि त्यही त, अब त्यो त्यहाँ भयो। अब जापानमा त हरेक ठाउँमा चाहिँ सिसिटिभी क्यामेरा हुन्छ, सिसिटिभी छ होइन। उनीहरूले त्यो प्रहरीले, जापान प्रहरीले सबिनाको खोजीको लागि त्यहाँ सिसिटिभीका फुटेजहरू केलाउने काम गरेको गरेन?
त्यो गरेको सिसिटिभीबाट त्यहाँ सडकबाट केही देखेन भन्छ, केही जानकारी हामीले चाहिँ पाएको छैन भन्ने चाहिँ नि कुरा गर्छ प्रहरीले।
त्यसको माग चाहिँ लिनु भयो कि भएन?
अब भेटाएसम्म हामी चाहिँ नि त्यो अब पठाउँछु भन्यो। अनि त्यहाँबाट चाहिँ नि उसले चाहिँ नि अब ऊ हराउनुभन्दा साइकल एउटा 8,000मा हो कतिमा किनेको, त्यो किनेको चाहिँ नि साइकलसम्म तर भेटायो उनीहरूले होइन।
कहाँ भेटायो साइकल?
त्यो साइकल त्यहाँ अब जाउँदै एउटाले चाहिँ अब त्यही बाटोमा फालेको, मैले चढेको भन्ने चाहिँ नि मात्रै कुरा भयो। भन्दाखेरि त अब त्यो टाढा गएकै छैन, त्यो अब कहाँबाट त्यो अब त्यो साइकल किनेको त्यो बाटोमा छोडिदिएको, मैले चाहिँ अब त्यतिकै फाल्नुभन्दा किन अब भनेर मैले चढेको भन्ने चाहिँ नि सम्म चाहिँ नि कुरा आयो, त्यहाँबाट आएको न।
त्यहाँभन्दा बढी उसले युज प्रयोग गरेको मोबाइल वा उसका क्यामेराहरू कुनै त्यस्ता चिजहरू केही भेटिएन छैन?
भेटेन। अनि अब मोबाइल पनि भेटेन।
त्यही त। अनि अब यति लामो समय भयो, अब तपाईँहरूलाई त पीडा छ होइन, उनको खोजीको लागि जापानमा रहेका नेपालीहरू जस्तो कि त्यहाँ अब दर्जनौँ चाहिँ सङ्घ संस्थाहरू छन्, अब एनआरएनए पनि छ, उनीहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभएको छ, कस्तो यो खोजीको लागि पहल के भइरहेको पाउनु भएको छ तपाईँले?
अब पहिला चाहिँ अब हाम्रो त्यो भवन भट्टलाई पनि त्यो बेला चाहिँ हामीले पनि पहल गर्न लगाएको हो, तैपनि अब केही हुन सकेन, केही उन्नति हुन सकेन।
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन। पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्
मैले त डाउनलोड गरिसकेँ, तपाईहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
गर्नु त धेरै प्रयास गरेको, प्रयास चाहिँ अब म उहाँ गएर पनि प्रयास गरेको, यहाँबाट पनि अब हाम्रो सिंहबहादुरले पनि गरिदिएको।
प्रयास गरियो है।
अनि अहिले तपाईँको हाम्रो अहिले एआई साहब यो के राजेन्द्र सिंह भण्डारीले पनि उहाँले पनि गरिदिनु भएको थियो क्या। मेरो अब साथीको भाइ त्यहाँ पहिला चाहिँ अब उहाँ डिआइजी हुनुहुन्थ्यो, अहिले एआइजी हुनुभयो।
त्यही त होइन, अब यो त इन्टरपोलसम्म कुरा पुगेको छ भनिन्छ होइन।
अब
अब नेपाली दूतावासले पनि इन्टरपोलमा जानकारी गराएको छ, सबै तथ्य चाहिँ एक न एक दिन बाहिर आउँछ भन्ने कुरा छ होइन।
हजुर हजुर।
इन्टरपोलसम्म पनि कुरा पुग्दाखेरि इन्टरपोलले पनि यति लामो समयसम्म पत्ता लगाउन नसक्नुको कारण चाहिँ के हुनसक्ला कि किन कसरी यस्तो भयो त?
अहिले अब त्यहाँबाट हनुमान ढोकाबाट अब त्यहाँबाट इन्टरपोलमा यसरी गरेको छ भने अब अहिले चाहिँ अब जान्जेल ताकित गर्न्जेल हुन्छ, नगरेपछि अब केही हुँदैन। मैले चाहिँ अब
भनेपछि उनीहरू त तपाईँ के गर्ने, के भयो, के प्रगति भयो भनेर बुझ्नुहुन्छ, ए हामी चाहिँ ताकेता गरिरहेको छौँ भनेर भन्छन्, तर त्यसको चाहिँ नयाँ कुनै क्लु केही त्यस्तो जानकारी केही आउँदैन।
आउँदैन।
अब यसको लागि तपाईँको सबिनाको चाहिँ सत्य तथ्य पत्ता लगाउनको लागि अब के चाहिँ गर्नुपर्ने हुन्छ, के चाहिँ गर्नुपर्ने जस्तो लाग्छ त?
अब चाहिँ अब के अब उता के अब मलाई त थाहा छैन के कति छ त्यहाँ होइन। त्यो भएको अब र अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ होइन। अब यसको लागि उद्धार गर्ने चाहिँ अब के कसरी हुन्छ अब हामीलाई त थाहा छैन। त्यो उद्धारको लागि कति अब समय लाग्ने हो होइन। अनि त्यो स्कुलमा पनि अब 3 लाख चाहन्छन्, पैसा पनि बाँकी छ त्यहाँ। अनि 21 महिनाको पैसा तिरेको छ। अनि अब महिनाको 77-78 हजार लाग्छ होइन। अनि त्यहाँ बाँकी पैसा पनि छ त्यो स्कुल।
स्कुलले, तपाईँको स्कुलले आफ्नो विद्यार्थी हराएपछि एउटा सबभन्दा पहिलो जिम्मेवारी त स्कुलकै हुन्छ होइन।
ए स्कुलकै हुन्छ।
तर स्कुलले त त्यति धेरै चासो दिएको जस्तो देखिएन तपाईँको कुरा सुन्दाखेरि पनि होइन। अब स्कुललाई नै चाहिँ अलिकति दबाब दिने काम भयो कि भएन त्यहाँ अनुसन्धानकै क्रममा, खोजीको क्रममा तपाईँहरू जानेपछि?
अब त्यहाँबाट अब हामीले हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब भन्न त भन्दाखेरि ऊ त्यति चासो दिएर त्यति ऊ गरेको छैन। अनि अब यो चाहिँ अब 4-5 वर्ष अगाडि त्यो यो धर्म अधिकारलाई त्यहाँ चाहिँ अब मैले पोखरामा उसलाई डाकेर त्यसको बयान लिँदाखेरि अनि अर्को छोरी हुँदाखेरि अर्कै त्यो सिनोगोमा अर्कै त्यो काम गर्ने थियो क्या। त्यो हुँदाखेरि अनि त्यो मेरो छोरी हराइसकेपछि त्यो निकालेर त्यो राजीव साखी भन्ने चाहिँ राखेको छ त्यहाँ सिनोगोमाकामा। त्यो राजीव साखी अब पहिलाको निकालेर त्यो राजीव साखी राखेको मतलब मैले त बुझ्न पनि सकेन होइन। अनि त्यहाँबाट पोखरामा अब समातेर अनि उसले चाहिँ त्यो बयान त्यो धर्म अधिकारीसँग बयान लिएर अनि पछि चाहिँ मलाई त्यो यो चाहिँ राजीव साक्यले अब यो धम्की जस्तै पनि कुरा गर्छ क्या मलाई फोनमा।
त्यस्तो हो भने त तपाईँले शङ्का गर्ने ठाउँ त अहिले तपाईँको कुराकानी सुन्दाखेरि त शङ्का गर्ने ठाउँ त धेरै रहेछन् होइन।
हजुर।
तर त्यो शङ्का गर्ने ठाउँ त्यसलाई किटानी सहित चाहिँ नि निवेदनहरू दिने काम भयो कि भएन?
अब त्यो अनुसार चाहिँ मसँग फाइल छ, त्यो फाइलमा लेखेको अहिले छ। अब त्यो फाइल
होइन, त्यही त फाइल भएर त्यो फाइल खल्तीमा त्यो फाइल बोकेर आफूले हिँडेर त कुनै उपलब्धि हात लाग्दैन होइन।
उपलब्ध त हुँदैन। मैले अब त्यहाँ दिँदाखेरि अब त्यहाँ गर्ने नगर्ने त मैले गर्ने त होइन।
त्यही त अब तपाईँले अब सरकारी तहबाट जे जति हुनुपर्थ्यो भयो भन्ने कुरा आयो, उनीहरूले हामीले प्रयास जारी राखेको।
अब जापानमा रहेका नेपालीहरूबाट चाहिँ तपाईँ के अपेक्षा गर्नुहुन्छ त? के उहाँहरूलाई के सन्देश दिनुहुन्छ हाम्रो नेपाल जापान डट कम मार्फत, यो मिडिया मार्फत?
अब जापानको अब दाजुभाइ दिदीबहिनी सबैले गरेर अब यो कहाँ छ, अब कुन ठाउँमा छ, यो एकचोटि पहल गरेर सत्य तथ्य चाहिँ नि अब गर्न पाएको भए धेरै राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। अब मलाई त 3-4 वर्षसम्म त अब निन्द्रै लाग्दैन, अब यो भनेर कुरा साध्य छैन।
होइन, त्यो तपाईँको पीडा बुझिन्छ। यो
अब धेरै पीडा छ क्या।
हामीले तपाईँसँग कुरा गर्न खोजेको, कुरा गर्नुको कारण पनि उनको सत्य तथ्य बाहिर आओस् भनेर नै हो होइन।
हजुर।
त्यसकै लागि मात्र यो एउटा मिडियाको तर्फबाट हामी जापान रिलेटेड, जापानले हाम्रो छ त्यो भएको भएर केही सहयोग पुगोस्, दबाब पुगोस् भनेरै हो यो गर्न खोजेको होइन। अनि अब त्यति बेलादेखि अहिलेसम्म नेपाली मिडियाहरूबाट चाहिँ कस्तो सहयोग पाउनु भएको छ?
अनि अब नेपाली मिडियाबाट त केही सहयोग, अनि त्यहाँबाट हुँदाखेरि 10-15 दिनपछि अनि 4-5वटा पत्रिकामा निकालेको थियो। अनि यसरी यसरी जापानमा यस्तो भयो भनेर 4-5वटा पत्रिकामा निकालेको थियो, त्यहाँ निकाल्यो। अनि मैले अब हेरेको थिएँ। अब जहाँ यो अब स्कुलमा अब हामीले कोही चिनेको छैन, त्यही अब लाने अब धर्मराज अधिकारी हो, उसलाई भन्यो भने अब छोरी चाहिँ फेसन गर्नुपर्ने यस्तो उस्तो मात्रै भन्छ।
नै होइन, ठिक छ।
केटी मान्छेले त जोसुकै फेसन त गरिहाल्छ
होइन, फेसन गर्नु पर्ने ठिक छ। होइन, फेसन गर्नु पर्नेको अर्थ चाहिँ फेसन गर्न चाहिँ मान्छे बेपत्ता त हुँदैन
हुँदैन, अब हुँदैन। अब सधैँ मलाई चाहिँ अब त्यसरी भन्छ क्या यो धर्म अधिकारीले यो फेसन गर्नुपर्ने, सधैँ अब छोरीको तलास खोज्नु पऱ्यो भन्दाखेरि अब फेसन गर्नुपर्ने यस्तो उस्तो भनेर भन्थ्यो।
होइन।
अनि अब
भनेपछि उसको चाहिँ नि उसको सधैँ रेडिमेड जवाफ हुन्छ, एउटै जवाफ हुन्छ।
अनि त्यो धर्मराज अधिकारी चाहिँ नि अब 25 तारिकमा यहाँ आएको रहेछ। त्यो बेलामा चाहिँ ऊ पोखराबाट मलाई फोन गरेको है। अनि चाहिँ अब हामीलाई त अब ऊ त्यहाँ नभएपछि त अब कसैलाई भन्ने त अब कोही चिनेको पनि छैन, उसलाई जिम्मा लगाएर पठाएको हुँदाखेरि उसलाई भन्दाखेरि सधैँ त्यसो भन्छ। अनि अब 10-15 दिनपछि त्यहाँबाट यहाँ काठमाडौँबाट अनि जापान गएर अनि त्यहाँबाट अनि कुरा गरेर अब सधैँ त्यही भन्छ। अनि त्यहाँ अदालतबाट चाहिँ नि अनुमति लिएर अनि मात्रै त्यो पुलिसले अनि अलिकति काम गर्यो।
तपाईँले अदालतमा निवेदन दिएर खोजी पाऊँ भन्ने निवेदन दिनुभएको थियो जापानको अदालतमा?
मैले त दिएको छैन। अनि मैले चाहिँ अदालतमा खोजी गरी पाऊँ भनेर मैले त दिएको छैन।
कसले दियो त?
अब त्यहाँको चाहिँ पुलिसलाई र हाम्रो परराष्ट्र मन्त्रालय दिएको मैले, अनि यहाँ जापानी एम्बेसीमा दिएको।
अनि परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रालय मार्फत जापानमा रहेको नेपाली दूतावासले त्यहाँको अदालतबाट खोजी पाऊँ भनेर निवेदन दिएको जानकारी तपाईँलाई, त्यसलाई पदार्थ केही आएको छ डकुमेन्ट?
हजुर हजुर हजुर।
तपाईँलाई त्यसरी हामीले जापान सरकारलाई खोजीको लागि अनुरोध गरेको छौँ भन्ने कुनै डकुमेन्ट पठाएको थियो?
त्यो डकुमेन्ट र आएको छ, फोटोकपी छ मसँग।
ए, अनि त्यो त अब तपाईँले यति वर्ष भइसक्यो, अब यसमा चाहिँ नि त्यसको फलो गर्ने काम कति गरिरहनु भएको छ, ताकेता गर्ने काम कति गरिरहनु भएको छ?
अब फलो गर्ने भनेको त अब त्यहाँबाट अब पुलिसलाई मात्रै फोन गर्ने, अरूलाई अब भने त कुरै भएन। अरू अब आफू आफू काम गर्न जान्छ, अरूलाई भनेर अब टेर्ने खालको पनि होइन। आफूलाई त्यो उताउति उरार गर्ने आफूलाई थाहा पनि छैन। अब गर्ने त पुलिसले हो, पुलिसलाई फोन गऱ्यो भने सधैँ अब हामी खोजिरहेको छ, केही अहिलेसम्म ऊ छैन, भएपछि फोन गर्छु भन्छ, त्यत्तिकैमा अल्झिएर बसिरहेको छ।
त्यही त, अब यो एकछिन यो कुराकानीको तपाईँले सबिनाको बारेमा, उनको खोजीको बारेमा जापानमा रहेका नेपाली, नेपालमै रहेका नेपाली वा नेपालका चाहिँ राजनैतिक दल, कुटनीतिज्ञहरू सबैलाई के भन्न चाहनुहुन्छ, के सन्देश?
अनि चाहिँ अब अनि त्यहाँबाट चाहिँ नि अब त्यो हराउनुभन्दा अब चाहिँ नि अब त्यो महिनाभरिमा त्यो एसएमएस गरेको छ, त्यो दिपेन्द्र पोखरेलले एसएमएस गरेको छ यस्तो उस्तो भनेर। म अब त्यो पनि मैले त्यहाँबाट पठाएको थिएँ, त्यो पनि छ मसँग फाइलमा छ। अनि अब मैले त अब त्यो दिपेन्द्र पोखरेल भन्नेले पक्कै पनि थाहा छ त्यसलाई होइन, जहाँ गएको दिपेन्द्र पोखरेल र यो चाहिँ नि उनीहरूलाई थाहा पक्कै स्योरै थाहा हुनुपर्छ।
अनि उनीहरूसँग खोज त्यो सोधखोज गरेको छैन त?
अहिले त्यहाँबाट पुलिस जापान प्रहरीले चाहिँ गरे भन्छ होइन, त्यो त अब आफूले नदेखेको गरे भन्छ, अब हो होइन त्यो थाहा छैन।
जस्तो कि के भने तपाईँको त्यही त, अब तपाईँ देख्नु, तपाईँ मोबाइल एसएमएस कोसँग कुराकानी भएको छ, कोसँग चाहिँ च्याट भएको छ भन्ने कुराहरू पत्ता लगाएपछि त सम्भावित चाहिँ खोजी उनीहरूलाई केही थाहा हुनसक्छ भन्ने कुरा हो होइन।
हजुर। त्यहाँबाट
तपाईँले आफ्नो तर्फबाट केही गर्नुभयो कि भएन उनीहरूसँग कुराकानी गर्ने?
अब यहाँ त्यहाँको जापानको त्यो कल डिटेल पनि पठाएको छ। त्यसबाट चाहिँ अब फोन गरेको, त्यो फोन गरेको मान्छेलाई सबैलाई त्यहाँ बोलाएर ऊ गरेको छ भन्ने चाहिँ सम्म कुरा भयो। अनि अब मान्छे चाहिँ पत्ता लागेन।
ए त्यही त, के अनि अहिले अब अहिले कुराकानी गर्दा कस्तो देखिन्छ भनेदेखि शङ्कै शङ्काको भरिपूर्ण छ त्यो केस है तपाईँको।
अब शङ्कै शङ्का छ। अनि काम गरेको ठाउँमा पनि अब उसले महिना दिन काम गरेर पैसा त सबैलाई माया लाग्छ, पैसा पनि लिएको छैन।
हो।
अब त्यो चाहिँ अब बिचमा अब के भयो कसो भयो मलाई पनि थाहा छैन। अब त्यहाँबाट चाहिँ अब 1,21,000मा चाहिँ अनि त्यो फर्मको के के को भनेर कटाएर अनि म गएको बेलामा चाहिँ त्यहाँ एयरपोर्टमा ल्याइदिएको पैसा चाहिँ एयरपोर्टमा अब 1,19,300 चान्चुन त्यो यान चाहिँ नि मलाई त्यहाँ एयरपोर्टमा ल्याइदिएको थियो।
पैसा काम गरेको ठाउँबाट।
काम गरेको ठाउँबाट त्यो हाम्रो यो एउटा प्रिन्सिपल अनि एउटा त्यो यो हाम्रो धर्मराजा अधिकारी ल्याइदिएर अनि अब त्यो पैसा चाहिँ अब मैले अब नलिनु भनेको अहिले आएको बेला लिएर जाऊ भनेर त्यो पैसा लियो। त्यहाँ अफिसमा पनि त्यो काम गर्ने ठाउँमा पनि गऱ्यो, गएर चाहिँ सबै त्यहाँ पनि ऊ चिया खाएर अनि त्यहाँ चाहिँ अब छोरी खाना प्याकिङ गर्नेमा काम गर्थ्यो।
त्यही त, अब यति कुराहरू भएपछि तपाईँ के चाहनुहुन्छ अब नेपाली समुदायबाट, जापानमा रहेको नेपाली समुदाय, जापानमा रहेको नेपाली दूतावास, नेपाल अब पार्लियामेन्ट पनि छ हाम्रो देशमा अहिले होइन, नेपाल सरकारको तर्फबाट के होस् भन्ने चाहनु, कस्तो किसिमबाट चाहिँ पाइला चाल्नुहोस् भन्ने चाहनुहुन्छ?
अब मैले अब के अब यसको विषयमा अब भएको मेरो अब
यहाँ नेपालमा कस्तो नेपाल यो विषय मलाई के लाग्यो भनेदेखि कुरा तपाईँले आफ्नो ढङ्गले पहल त गर्नुभयो होइन, तर राजनीतिक तहबाट चाहिँ यसमा चाहिँ जान पर्ने जति दबाब पुगेन कि भन्ने जस्तो लाग्छ।
हजुर।
तपाईँ के सन्देश दिनु, के भन्न चाहनुहुन्छ?
अब राजनीतिक जवाब भनौँ अब
राजनीतिक दबाब भनेको तपाईँको पार्टीतर्फबाट कि सरकारलाई पार्लियामेन्टमा यो कुराहरू पुर्याउने हो कि?
हजुर।
किनभने संसारमा के देखिन्छ भने विदेशमा अरू एउटा आफ्नो देशको नागरिक हरायो यताउता भयो भने त्यो सिङ्गो सरकार, त्यहाँको सबै दल, सिङ्गो संसद नै चाहिँ त्यसको लागि त्यसमा चाहिँ एकजुट भएर दबाब दिन्छन् होइन।
अनि पहिला
हाम्रो देशमा चाहिँ त्यस्तो त भएको छैन, सांसदमा विदेशमा मान्छे हराएको कुरो चाहिँ उनीहरूको लागि विषय बन्दैन। त्यस कारण यो विषयमा अलिकति दबाब दिनको लागि के भन्न चाहनुहुन्छ?
अब सरकारलाई दबाब दिनुको लागि अब हामीले अब भनौँ न, म आफूले पनि अब त्यहाँ जान सक्ने स्थिति छैन होइन। अब यो संसदले मात्रै गरे मात्रै हो, नत्र त हाम्रो कुरै सुन्दैन। अब उनीहरूको उनीहरूकै एउटा ठाउँमा काम गरिरहेको हुन्छ होइन।
जापानमा रहेका नेपालीहरू त अब त्यो तपाईँको 18 घन्टा 19 घन्टा काम किनभने नेपालको त नेपालबाट यहाँको सरकारी तहबाट चाहिँ अलिकति त्यसलाई चाहिँ प्राथमिकता दिने हो भने चाहिँ केही कुरो पत्ता लाग्न सक्छ नि भन्नु खोजेँ मैले। त्यसको लागि के गर्नुभयो र गर्नुभएको छैन, अब केही गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, के छ?
अब त्यहाँबाट अब हजुर अब अहिले त मैले त केही पनि गरेको छैन।
गर्ने आवश्यकता त ठान्नु भयो होला नि।
अहिले चाहिँ गरेर अब केही संस्थाहरू हरेक संस्था छ, सबै छ, त्यहाँबाट चाहिँ गरेर यो उद्धार गऱ्यो भने धेरै राम्रो हुन्छ होइन। अनि अब त्यहाँबाट अब चन्दा सन्दा लिएर हुन्छ कि अब छोरीको त्यहाँ पैसा पनि त्यहाँ छ त्यो स्कुलमा, त्यो पनि लिएर चलाएर के कसरी गर्न मिल्छ त्यहाँबाट। अब अदालतमा केही गर्नुपर्ने स्थिति पनि हुन्छ, त्यसमा पनि गरेर अहिले चाहिँ त्यसको सत्य तथ्य कुरा चाहिँ बाहिर निकाल्नु पायो भने मलाई राम्रो हुन्छ भन्ने जस्तो।
आदरणीय दर्शकवृन्द, सानुलाल महर्जनसँगको यो कुराकानीपछि मैले निकालेको निष्कर्ष के हो भने सबिना महर्जनको जुन बेपत्ता भएको, सबिना महर्जन जुन बेपत्ता भएपछि त्यसमा केही न केही कारण अवश्य लुकेको छ र एउटा षड्यन्त्र पनि भएको हुनसक्छ। जापानवासी नेपाली, नेपाल सरकार, विभिन्न गैर सरकारी संस्था, यी सबैलाई मेरो आग्रह पनि के छ भने सबिनाको खोजीमा चाहिँ अलिकति ध्यान दिउँ, केही समय दिउँ। हामी जापानवासी नेपालीहरूले जापानमा रहेका नेपालीहरूलाई परेको दुःखमा निकै ठुलो सहयोग गर्दै आएका छौँ। लामो 8 वर्षदेखि बेपत्ता भएकी सबिनालाई को खोजीमा हामीले किन अलिकति पहल नगर्ने? यति भन्दै आजको कुराकानी यहीँ टुङ्ग्याउँछु र म नेपाल सरकारसँग पनि आग्रह गर्न चाहन्छु, सबिनाको खोजीको लागि अलिकति अग्रसरता देखाइदिनुहोस्। धन्यवाद।